कविता प्रतियोगिता कार्यक्रमका तथा पुस्तक चर्चा विमोचन कार्यक्रमका प्रमुख अतिथि श्री प्रसाद जबेगु, पूर्व राज्यमन्त्री तथा साहित्यकार श्री प्रसाद जबेगुलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। म यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमका विशिष्ट अतिथि याङ्ग्रक गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष सबिन कुमार माबुज्यूलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको भूमिका निर्वाह गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार।
धन्यवाद। म यसै गरी आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन म यसै याङ्ग्रक वडा नम्बर 3 का वडाध्यक्ष विमल राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। म यसै गरी आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रममा पुस्तक चर्चाको लागि र पुस्तक लेखक ओयाम दर्पणका पुस्तकका लेखक भीम कुमार सेलिङज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँका जीवन सङ्गिनी राममाया युवा सेलिङलाई पनि सँगसँगै आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। म यसै गरी आजका पुस्तक चर्चाका लेखक तथा कवयित्री लीलाङमा सेलिङज्यूलाई पनि म आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। स्टेजमै आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। म यसै गरी साथसाथै उहाँका जीवन सहयात्री श्री प्रसाद माबुज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
अलिक अनुहार देखाउनुहोस् ल, अनुहार देखाएर त्यो माथि चाहिँ।
र आसन ग्रहण गर्ने क्रममा म फालेलुङ बाङ्मा प्रतिष्ठानका अध्यक्ष स्रष्टा सुरेन शिशिर केरुङ सरलाई म यस स्टेजमै आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा सशक्त प्रगतिशील लेखक सुरेन बान्तवा राई सरलाई पनि म आजको यस स्टेजमै आमन्त्रण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी म आजका अतिथि तथा आजका टिप्पणीकर्ता स्रष्टा सुनिल बान्तवा सरलाई पनि म आजको यस स्टेजमै आसन ग्रहण गरिदिन म अनुरोध, सरी, सुनिल आङ्बो सरलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म यसरी नै आजको यस कार्यक्रममा अतिथिको रूपमा साहित्यकार धनपति ढुङ्गे सरलाई पनि म अनुरोध गर्न चाहन्छु। र कार्यक्रम गर्ने सिलसिलामा कतिपय अगाडि बढ्दै जाँदाखेरि कमी कमजोरी हुँदो रहेछ। म सिङ्गो यहाँ उपस्थित समुदायमा क्षमा चाहना प्रकट गर्दै म आजको यस कार्यक्रमका विशेष अतिथि मधुराज केरुङ सरलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। सबैले उठेर यस कार्यक्रमलाई सुरुवाती चरणमा राष्ट्रिय काम गीतद्वारा कार्यक्रमलाई स्वागत गर्दै अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। उहाँ आउनु सक्नु भएन र एउटा मेरो रचना चाहिँ सुनाइदिनु मेरो तर्फबाट भन्नुभएको छ र मलाई खासै मेसेन्जरमा खसालिदिनु भएछ। गजल भनेर लेख्नु भएको छ, नाम चाहिँ अन्तिममा भन्छु। फुर्सद हुन्न एकैछिन खै कसले बुझिदियोस्, फुर्सद हुन्न एकैछिन खै कसले बुझिदियोस्, ठान्छन् हामीलाई मेसिन खै कसले बुझिदियोस्। परिवारसँग टाढिएको देश सेवाका लागि, परिवारसँग टाढिएको देश सेवाको लागि महिना झैँ लाग्छ दिन खै कसले बुझिदियोस्, फुर्सद हुन्न एकैछिन खै कसले बुझिदियोस्, ठान्छन् मलाई मेसिन खै कसले बुझिदियोस्। पैसा कमाएर भुलिस भन्छन् साथीभाइ, पैसा कमाएर भुलिस भन्छन् साथीभाइ, तिर्नै पर्छ राष्ट्रको ऋण कसले बुझिदियोस्, फुर्सद हुन्न एकैछिन खै कसले बुझिदियोस्। गोर्खालीको मुलुक भनी चिन्दथ्यो रे पहिले, गोर्खालीको मुलुक भनी चिन्दथ्यो रे पहिले, मेरो देश थियो स्वाभिमान, मेरो देश थियो स्वाधीन, खै कसले बुझिदियोस्, फुर्सद हुन्न एकैछिन खै कसले बुझिदियोस्। मलाई पनि चिन्ता छ नेपाल र सिमानाको, मलाई पनि चिन्ता छ नेपाल र सिमानाको, मिचिरहेछन् देशको जमिन खै कसले बुझिदियोस्, फुर्सद हुन्न एकैछिन खै कसले बुझिदियोस्। रमेश किन्नर सापकोटा, उहाँ अहिले त नेपालमै आउनुभएको छ, उहाँ हाल मलेसिया बस्नुहुन्छ। बान्तवा राई सरलाई पनि म एकचोटि आसन ग्रहण गर्न चाहन्छु फेरि थप जजको लागि। ए सिरेन बान्तवा छ। र म यसरी नै धनपट्टि ढुङ्गेल स्रष्टा धनपट्टि ढुङ्गेल सरलाई पनि म आसन ग्रहण गर्न चाहन्छु, आसन ग्रहण भन्दा पनि सार्वजनिक गर्न चाहन्छु। र अब आजको यस कार्यक्रममा पुस्तक विमोचनको कुरा पनि आएको छ र म यसरी नै ओयामका जनप्रतिनिधिका यस पुस्तकका लेखक रामप्रकाश समथिङ आज हाम्रो माझ हुनुहुन्न, म अनुरोध गर्न चाहन्छु। हस्, सुरु हो। सबैले उचाल्दा हुन्छ, सबैले उचाल्दा हुन्छ।
पुस्तकमाथि केही टिप्पणी राख्न चाहन्छु र सर्वप्रथम यस पुस्तकका लेखक रामप्रकाश समथिङ गुरुङप्रति पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यस खोजमूलक पुस्तकलाई प्रकाशन गर्नुहुने याङ्गोर गाउँपालिका वडा नम्बर 3 पनि हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। के लाग्यो भने यहाँ वडा नम्बर 3 को एउटा लेटर प्याडमा एउटा यो आएको छ, याङमरक गाउँपालिका वडा नम्बर 3 ओयाममा बसोबास गर्ने समाजसेवी बुद्धिजीवी महानुभावहरूले राजनीतिक क्षेत्रबाट ओयामवासी जनताको सेवाप्रति समर्पित प्रतिमूर्तिको रूपमा यो कृति संस्मरण योग्य रहनेछ। ती व्यक्तित्वहरूको अभिलेख वा इतिहास कतै खोजेको बेलामा लिखित वा दस्तावेजको रूपमा भेटिन्न। ओयामका जनप्रतिनिधिहरू नामक कृतिबाट ओयामका निर्वाचन सम्बन्धीको इतिहास पक्कै पनि दस्तावेजको रूपमा रहनेछ भन्ने पूर्ण विश्वास लिएको छु भन्ने यहाँ एउटा लेख्नु भएको छ, यो पुस्तकमा अटाउनु भएको छ। अनि यहाँ चाहिँ ओयाम 5 प्रदेश नम्बर 1 लेख्नुभएको छ। र दुःखको कुरा चाहिँ मिष्टान्न भोजन दिनुभयो, यहाँ पनि प्रदेश नम्बर 1 लेख्नुभयो, त्यसको लागि म खुसी व्यक्त गर्दछु। तर यो वाडा कार्यालय छिर्दै गर्दा तपाईँहरूको वाडा कार्यालयको होर्डिङ बोर्ड चाहिँ कोशी प्रदेश लेखिएको थियो। तपाईँहरू जतिको बुद्धिजीवी मान्छेहरूले यो दुष्प्रयत्न नगरेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसमा पुनर्विचार गर्नुहुन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु। र पाँचथर जिल्लाको संरचना 1मा छ। यहाँ चाहिँ अहिलेको जस्तो पाँचथर जिल्लाको संरचना त्यति बेला भनेको 2005 सालतिर कुरा रहेछ, त्यस्तो थिएन। जुन जिल्लाको भूभाग पाँचथर इलाममा आधा धनकुटा तेह्रथुमसँग रहेको थियो, त्यो कुरा चाहिँ मजाले राख्नुभएछ। त्यो चाहिँ आउँदो पुस्ताहरूको लागि यो चाहिँ एकदम सहयोगी पुस्तक रहनेछ भन्ने मैले विश्वास लिएको छु। र समग्रमा यो पाँचथर जिल्लाको पुनर्संरचना र कतिचोटि पुनर्संरचना भयो त्यो कुराहरू अटाउनु भएको रहेछ र कतिौँ पटक पुनर्संरचना भयो त्यो कुराहरू लेख्नु भएको रहेछ। र अर्को यो याङमरक गाउँपालिकाको परिचय होला, लगभग परिचय भनेर खुला छैन, परिचय नै जस्तो लाग्यो। यो विशाल काभ्राको बोर्डबाट भन्दा आएको छ। यहाँ चाहिँ एउटा कालिका माता थान भन्ने आएको छ। मलाई चाहिँ के लाग्छ भने यो कालिका माता थान यहाँ मुनि रहेको गुप्तेश्वर मन्दिर के भन्छ समथिङ त्यस्तै, त्यो चाहिँ लिम्बुवानमा चाहिँ यो अनि जलधारा के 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 एबिसिडी नाउँहरू चाहिँ अवैज्ञानिक जस्तो लाग्छ मलाई। यो कालिका माता कताबाट आयो त्यो अब त्यसमा पनि पुनर्विचार गर्नुहुन्छ जस्तो लाग्छ। र अघि उहाँ एकजना जित्नुभएकोलाई हार्नुभएको बनाउनु भएको रहेछ, त्यो अब के गर्नुहुन्छ त्यो मिलाउनुहुन्छ होला। र मैले चाहिँ यो पुस्तक अघि मात्र प्राप्त गरेँ र मिहिन ढङ्गले मैले यसलाई अध्ययन गर्ने मौका पाइनँ, समय पाइनँ।
सिम्मा हौ राइनी सिम्मा, ए राइनी कान्छी, हिजो आज तिम्रो याद बारम्बार आइरहन्छ। टोड्के खावा झारसान्दीदेखि धेरै माथि देउराली पुगेर चौतारोमा छेउैको ढुङ्गामा थचक्क बस्नु अघि निहुरिँदै ए राइनी सिम्मा, एक गरुङ्गो मनको थकानसरी खुइया मारेर बसेर एकसरको वैशालु तरुनीको जवानी निहाले झैँ निहाल्छु लाली गुराँस फुल्ने फाँटहरू, चिमाल फुल्ने फाँटहरू। भालेकै शिर जस्तै उभ्याइराखेको छ आफैलाई, बसेकै ठाउँदेखि छर्लङ्गै देखिन्छ। ऐना अघि उभिएकी कुनै लिम्बुनी मेन्छ्याले सम्याङफुङ शिरमा सजाउँदै सुकोमल हातहरूमा काँडेचुरा लगाए झैँ मुकुमलुङ, फक्ताङलुङ, चोमोलुङ लस्कर लागेका छन्। फाङ्जङहरूलाई कोकमाहरूले छोप्दै छोप्दै थेगुङदेखि ओह्रालिन्छु ओह्रालै ओह्रालो, ए राइनी माया, ए राइनी कान्छी, म ओह्रालै ओह्रालो झर्नु, तिम्रो घर गाउँकै पुछारमा पर्नु, तिम्रै घरको आँगन मूलबाटो पर्नु, तिमी राजधानी बस्नु, अनि हिजै तिमी गाउँ आउनु, आँगनबाटै नेत्र भोजन गर्नु, तिमी त्यसमा नपर्नु, घरै पछाडिको बाटो भएर ओह्रालिनु, एकैछिन उभिएर लामेटारका फाँटहरूमा स्क्यानिङ गर्दा कतै नभेटिनु, घरै छेउ लाएर बग्ने सानो खोलाको बगरै बगर नजर दौडिनु, नजिकै भए पनि पानीको दह हुनु, तिमी त्यसै भाग्यमानी दहमा पौडिन नमिल्ने गरेर पौडिनु।
मैले तिमीलाई देख्ने बित्तिकै तिमीले मलाई देख्नु, मैले तिमीलाई देख्ने बित्तिकै तिमीले मलाई देख्नु, तिमी लाज पानीमा लुकाउँदै मलाई सलामी पाराले हेर्नु अनि भन्नु, को पो हो? मेरो मनकै छेउबाट ज्यानको छाया तिम्रै छेउ दहमा तैरिनु, ओझेल परेको अनुहार निहाल्दै को पो हो भनी सोध्नु, अनि उनले नचिनेपछि म लजाएर आफ्नो बाटो लाग्नु, जुन बाटोले हामीलाई अलग बनाउँछ। लामिटारको दुइटै पुल तरेर फुङ्लादिन बजार पुगुन्जेल, च्याङथापु फुङ्लादिन बजार पुगुन्जेल तिमी उसै पानीमा मलाई झझल्को आइरहनु। यो सबै सबै संयोग मात्रै रहेछ। ए राइनी खुसे, हौ राइनी सिम्मा, कहाँ छौ अचेल? तिम्रै यादहरूले बाटोमै सम्झना बिछ्याउँछन्। सुनेको थिएँ उपत्यकामा राजधानी छ अरे, राजधानीमा दरबार छ अरे, अनि राइनी खुसे राइनी सिम्मा रानी बनेकी छिन् रे। हवस्, धन्यवाद।
शीर्षक छ अन्तिम युद्ध। यति बेला प्रमिथसलाई एक झिल्का आगो सापटी मागेर देउरालीमा आँधीलाई एक झोक्का आवेग खोसेर नदीको प्रवाहसँग थोरै बेग पैँचो खोजेर समुद्रसँग एक लहर सुनामी मागेर छातीभरि ज्वालामुखीका लार्भाहरू बोकेकी म इतिहासको रातो गाडा अविजय नारी हुँ। पेलेगिया र नसरिनको म नयाँ अवतार हुँ। म फोक्ताङलुङ जस्तै अटल उभिन आइपुगेकी छु। यहाँका उदास गाउँबस्तीका मुहारहरूमा मैले उत्साहको गुलाफी रङहरू भर्नु छ। अन्धकारको झुपडी र निर्दोष याक्साहरूमा चेतनाको उज्यालो दीपक जलाउनु छ। विचारको लिटल बोय र फ्याटम्यान बोकेर उन्मुक्तिको अन्तिम सङ्ग्राम लड्नु छ। विद्रोहको च्याब्रुङ नाच्दै नाच्दै उठ लिम्बुनी लुङ्गाहरू, क्रान्तिको साकेला सिली नाच्दै नाच्दै आऊ राइनी सिम्माहरू, परिवर्तनको तामाङ सेलो नाच्दै नाच्दै जाग तामाङनी मैच्याङहरू, समावेशी सुरठी नाच्दै नाच्दै आऊ गुरुङ सेनीहरू। अब स्वतन्त्रताको अन्तिम लडाइँ लड्नु छ। हामीलाई भोग्य सिवाय केही नठान्ने शासक विरुद्ध, हामीलाई दास सिवाय केही नमान्ने सत्ता विरुद्ध, हामीलाई लाचार सिवाय केही नगन्ने समाज विरुद्ध अब फुक्नेलुङ पहाड भएर उभिनु छ। अब चट्यान भएर बज्रिनु छ। हामीले नै सृष्टिलाई निरन्तरता दियौँ, हामीले नै पृथ्वीलाई सिँगारेर हराभरा बनायौँ। यही माटोमा रगत र पसिनाले सिन्चेर रङ्गी बिरङ्गी सपनाहरू फुलाइरह्यौँ। आफ्ना सर्वस्व सुम्पेर हामी खोक्रो मात्र बाँचिरह्यौँ। रहरहरूलाई तिलाञ्जली दिएर हामी उराट बगर ढलिरह्यौँ। अब यो माटोमा स्वतन्त्रताको अन्तिम युद्ध लड्नु छ। धन्यवाद।
म यसरी नै आजको यस प्रतियोगी कार्यक्रममा अर्का प्रतियोगी मित्र विनोद ओडारजीलाई आफ्नो कविता प्रस्तुत गरिदिन म अनुरोध गर्न चाहन्छु।
कविताको शीर्षक रहेको छ वर्षा र बाघ। पारी भित्ताबाट एक हुल कुहिरो दौडिँदै यतैसम्म, पारी भित्ताबाट एक हुल कुहिरो दौडिँदै यतैसम्म र बज्रिन्छ हाम्रै घरको शिरमा। मानौ मानौ बासँग ऋण उठाउनु थियो वर्षौँ यताको झैँ गरेर, र बदला लिनु थियो उसलाई, र बदला लिनु थियो उसलाई। प्वालै प्वाल परेको घरको, प्वालै प्वाल परेको घरको छानाबाट चुहिन्छ अभावका थोपाहरू, प्वालै प्वाल परेको घरको छानाबाट चुहिन्छ अभावका थोपाहरू, पोखिन्छ मझेरीसम्म बाका आँसु जस्तै भएर कहिले यता कहिले महिनौ यता भोकाएका रित्ता भाँडाहरू, महिनौ यता भोकाएका रित्ता भाँडाहरू भरिन्छन् आमाका अमिला र धमिला अन्जुली हातहरूबाट, भरिन्छन् आमाका अमिला र धमिला अन्जुली हातहरूबाट।
सेतो कालो र रातो माटोले रङ्गाएका भित्ताहरू, सेतो कालो र रातो माटोले रङ्गाएका भित्ताहरू पखालिन्छन् बाको रहर जस्तै गरेर, पखालिन्छन् बाको रहर जस्तै गरेर भिजेका छन् मूल ओछ्यानका गुन्द्रीहरू अनि भिजिदिन्छन् थाङ्नाहरू, अनि भिजिदिन्छन् थाङ्नाहरू। नानीहरूका अधुरा सपना खोसेर जिन्दगीका भाग्य रेखा जस्तै चिप्लिन्छन् बाका पैताला सिकुवामा, चिप्लिन्छन् बाका पैताला सिकुवामा र बज्रिन्छ भविष्यका ढाडहरू। भाँचिन्छन् कहिल्यै नउठ्ने गरी बुढो रुख जस्तै सधैँ अधुरो, भाँचिन्छन् कहिल्यै नउठ्ने गरी बुढो रुख जस्तै सधैँ अधुरो। वर्षा जस्तै बार बा जस्तै वर्षा, वर्षा जस्तै बार बा जस्तै वर्षा। हवस् त, नमस्कार।
धन्यवाद विनोद ओडारी सर, उहाँले आफ्नो प्रतियोगी कविता एकदमै राम्रो सुनाएर गइसक्नु भएको छ र म कुनै साहित्यिक भावना नबगी म कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। प्रत्येक स्रष्टाहरू, प्रत्येक सहभागीहरू भावना बगिरहेकोले गर्दाखेरि मैले बग्ने बहस गरेको छुइनँ र म यसरी नै यस आजको कविता प्रतियोगी कार्यक्रममा सहभागी हुने क्रममा वेदमाया प्रसाईजीलाई म आफ्नो कविता लिएर यस स्टेजमा आइदिन म आग्रह गर्न चाहन्छु।
कविताको शीर्षक छ मेरो प्यारो मातृभूमि नेपाल। यो संसारको सेरो र फेरो, यो संसारको सेरो र फेरो, हजुरहरू सबैलाई नमस्कार छ मेरो, हजुरहरू सबैलाई नमस्कार छ मेरो। लेख्नलाई त प्रयास गरे एउटा कविता जस्तै गाथा, लेख्नलाई त प्रयास गरे एउटा कविता जस्तै गाथा, हामीलाई कर्म दिने अन्नफल दिने उत्पादन दिने मातृभूमि हुन् भने जन्म दिने माता। हामीलाई कर्म दिने अन्न फलफुल उत्पादन दिने मातृभूमि भए जन्म दिने माता, जन्म दिने माता। हरियो वन नेपालको धन कति राम्रो देश, हरियो वन नेपालको धन कति राम्रो देश, यो सुन्दर देशलाई छोडेर कोही नजाउँ परदेश, यो सुन्दर देशलाई छोडेर कोही नजाउँ परदेश। हाम्रो मातृभूमि नेपाललाई नराखौँ है बाँझै, हाम्रो मातृभूमि नेपाललाई नराखौँ है बाँझै, सुन जस्तै अलैँची फल्छ रोपौँ सबले आजै, फुल जस्तै अलैँची फल्छ रोपौँ सबले आजै। ठुला ठुला पहाड छन् झरनाहरू झरेका, माथि चाँदी झैँ टल्किने हिमाल, मलाई सधैँ प्यारो लाग्छ मेरो देश नेपाल, मेरो देश नेपाल। ढकमक लाली गुराँस फुल्ने ठाउँ पनि हिमाल, ढकमक लाली गुराँस फुल्ने ठाउँ पनि हिमाल, मलाई सधैँ प्यारो लाग्छ मेरो देश नेपाल, मेरो देश नेपाल। सुहाउने हामीलाई जे लाए नि सुहाउने हाम्रो कालो कपाल, हामीलाई जे लाए पनि सुहाउने हाम्रो कालो कपाल, मलाई सधैँ प्यारो लाग्छ मेरो देश नेपाल, सधैँ मलाई प्यारो लाग्छ मेरो देश नेपाल। दुई दिने जिन्दगी हो मरिजाने चोला, दुई दिने जिन्दगी हो मरिजाने चोला, हामी सबै नेपाली जहाँ जहाँ भए पनि हामी एउटै फुलका माला, हामी एउटै फुलका माला, सधैँ प्यारो लाग्छ मलाई मेरो देश नेपाल, सधैँ प्यारो लाग्छ मलाई मेरो देश नेपाल। धन्यवाद, धन्यवाद सर, नमस्कार।
धन्यवाद दाइ। यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो एकपल्ट नमस्कार। आजको यस खुल्ला कविता वाचन प्रतियोगितामा आफ्नो सानो कविता वाचन गर्न पाउँदाखेरि एकदमै खुसी छु। कविताको बारेमा त्यति धेरै ज्ञान त छैन, तर पनि आफूले जति जानेको छु त्यति समेटेर लेख्ने प्रयास गरेको छु। भुलचुक भए माफ गरिदिनु होला। मेरो कविताको शीर्षक छ म हारेको छैन आमा। आमा म हारेको छैन, हिँड्दै जाँदा ढुङ्गामा कतै ठेस लाग्यो, उठेर फेरि त्यही ढुङ्गालाई उक्लिने सिँढी बनाउँदैछु आमा।
म रोकिएको छैन। ठेस लागेरै भए पनि, खुसी त्यागेरै भए पनि हिँड्दैछु त्यो शिखरसम्म जहाँबाट तिम्रो शिरमा सजाउनलाई एक थुङ्गा मात्रै भए पनि गुराँस टिपेर ल्याउन सकौँ। त्यहाँसम्म हिँड्दैछु जहाँबाट तिम्रो लागि एक जुनीलाई मात्र भए पनि सास टिपेर ल्याउन सकौँ। म त्यहाँसम्म हिँड्दैछु आमा, म रोकिएको छैन। सपनाका लहराहरू समाउँदै, आशाका खुड्किलाहरू टेक्दै, पिठ्युले थाम्न नसक्ने बोझ लिएर उक्लिँदैछु। बाटो धेरै अप्ठ्यारो छ र सायद लामो पनि, तर पनि म थाक्न मिल्दैन, म अबेर हुन मिल्दैन। घाम बनेर मलाई बाटो देखाइरहेको तिमी नअस्ताउँदै म आइपुग्नु छ, अनि तिम्रो शिरमा गुराँस सिउरिनु छ, तिम्रो अनुहारमा पालुवा फेरेको वसन्त हेर्नु छ। तर अहिले म अझै पुगेको छैन आमा, म हिँड्दैछु आमा, म रोकिएको छैन। धन्यवाद।
गाउँ अनि सहरमा अचम्म लाग्छ। यसो सोध्छु गाउँ अनि सहरमा अचम्म लाग्छ, अनि सम्झन्छु बिहे घरमा अचम्म लाग्छ, अनि सम्झन्छु बिहे घरमा अचम्म लाग्छ। आज रुँदै गएकी बेहुली भोलि हाँस्दै फर्किन्छे, आज रुँदै गएकी बेहुली भोलि हाँस्दै फर्किन्छे। के चाहिँ हुन्छ रातभरमा अचम्म लाग्छ, के चाहिँ हुन्छ रातभरमा अचम्म लाग्छ। नमस्कार, सम्पूर्णमा नमस्कार टक्राउँछु। यो साभार पनि गरेँ मैले। कविता लेखनको क्रममा यो पुरानो एउटा कविता यहाँहरू माझमा राख्न चाहन्छु। माटो निश्चिन्त बगिरहेछ, माटो निश्चिन्त बगिरहेछ, बलिसी र खोल्सा हुँदै तराईतिर। माटो निश्चिन्त बगिरहेछ, बलिसी र खोल्सा हुँदै खोला ओर्लिरहेछ तराईतिर। तराई निकै मलिलो बनेको छ, तराई निकै मलिलो बनेको छ। फल्न छोडेका छन् पहाडका पाखाहरूमा, फल्न छोडेका छन् पहाडका पाखाहरूमा कोदो मकै र मस्यमहरू। माइला दाई, माइला दाई अक्करको बाटोमा, माइला दाई अक्करको बाटोमा गोरु चराउँदै परदेशीका छोरासँग फोनमा कुरा गरिरहेछन्। छोरा यसपालि पनि गैरी खेत पहिरोले लग्यो, छोरा यसपालि पनि गैरी खेत पहिरोले लग्यो, पहिरोले बगायो हो, गैरी खेत पनि पहिरोले बगायो। त्यसैले गैरी खेत पनि तराईतिर सरेको छ, त्यसैले गैरी खेत पनि तराईतिर सरेको छ। त्यसैले तराईतिरबाट नै आउने गर्छ बोराका बोरा चामलहरू। त्यसैले गैरी खेत तराईतिर सरेको छ, त्यसैले आउने गर्छ तराईतिरबाटै बोराका बोरा चामलहरू ठुला ठुला ट्रकमा पहाडका घुम्तीहरूमा हरन बजाउँदै। हस्त धन्यवाद, नमस्कार।
मेरो कविताको शीर्षक छ म भित्रको म। पल पल गनेर रात बिताउने म, पल पल गनेर रात बिताउने म, भो भो नसोध सपनाका बिम्बहरू। पल पल गनेर रात बिताउने म, भो भो नसोध सपनाका बिम्बहरू। कहिले कहिले छोरी हुनुको अविच्छिन्न मुटु बोकेर, कहीँ कहीँ प्रेमीको रहरको गुडिया बन्दै, फेरि फेरि उनकै काखमा मायाको भिख मागेर उक्लिए थुप्रै गर्भका पहाड र जन्माए व्यर्थका सन्तानहरू। उक्लिए थुप्रै गर्भका पहाड र जन्माए व्यर्थका सन्तानहरू। भुत्ते हँसियाले रेटेको कलिलो मुना चुपचाप चुपचाप बन्चराको चोट सहेको अचानो जस्तै, तिमीले जे थुपारे पनि बगाउन बाध्य बागमती बन्दै, मौन आँखाहरूले तिम्रो क्रूरता बन्द गरेर, मौन आँखाहरूले तिम्रो क्रूरता बन्द गरेर कसरी देख्न सक्छु रङ्गीन दुनियाँको सपना, कसरी देख्न सक्छु रङ्गीन दुनियाँको सपना? कहीँ ढिकी, जाँतो, पँधेरो, चुलो, गोठका वस्तुहरूदेखि घरका आफ्नाहरूसम्म बाँडिरहे ममताका अक्षरहरू। गोठका वस्तुहरूदेखि घरका आफ्नाहरूसम्म बाँडिरहे ममताका अक्षरहरू। अर्थहीन सम्बन्ध र अनुत्तरित प्रश्नहरू सलबलाइरहन्छन् मनभरि। अर्थहीन सम्बन्ध र अनुत्तरित प्रश्नहरू सलबलाइरहन्छन् मनभरि। भो भो छोडिदिन्छु अब, भो भो छोडिदिन्छु अब, मलाई पनि थाल्नु छ, मलाई पनि थाल्नु छ सगरमाथाको यात्रा। शिरमा उचालेर राष्ट्रिय झन्डा मनाउनु छ विजय उत्सव। मलाई पनि थाल्नु छ सगरमाथाको यात्रा, शिरमा उचालेर मनाउनु छ राष्ट्रिय उत्सव। नापेर चन्द्रमा भन्दा परको दूरी निहाल्नु छ मनको आयतन। नापेर चन्द्रमा भन्दा परको दूरी निहाल्नु छ, निकाल्नु छ मनको आयतन। उदाउनु छ निरन्तर निरन्तर सूर्य जस्तै, उदाउनु छ निरन्तर निरन्तर सूर्य जस्तै, र खोज्नु छ म भित्रको म, र खोज्नु छ म भित्रको म। हस्त, धन्यवाद, नमस्कार।
मेरो कविताको शीर्षक छ माकुरा। वृत्तकार परिधिभित्र लम्बाइ, चौडाइ र उचाइ नापेर, वृत्तकार परिधिभित्र लम्बाइ, चौडाइ, उचाइ नापेर, कोणहरूको सम्मिश्रण मिलाएर, धर्साहरूको फेदीबाट कुनियाको नापो चलाएर जालो नबुनेको भए धरतीको जुनसुकै कुना काप्चामा सायद इन्जिनियर जन्मिने थिएन होला। फगत तिमीले त्यो आफ्नो जालोभित्र तिम्रो आफ्नो पहिचान बनाउन, तिम्रो आफ्नो अस्तित्व बनाउन तिमी जस्तै अरू कसैलाई फसाएर आहारा बनायो। त्यो तिम्रो जीवन चक्रको कर्म भनौँ। तर मान्छे तिम्रो इन्जिनियरिङको नक्कल चोरेर आज तिमी सामु महान बनेको छ, बुद्धिमान बनेको छ, इन्जिनियर बनेको छ। हवस् त, धन्यवाद, नमस्कार।
मेरो कविताको शीर्षक छ शहीद लाजेहाङको वक्तव्य। दरबारहरूको हातमा कैद भएको सपना, दरबारहरूको हातामा कैद भएको सपना, अनिकाल र विभेदको मानचित्रमा हाँसिरहेको देशसँग जीवनको हिसाब खोज्दै मृत्यु रोजेर सम्बन्धहरूबाट विच्छेद भएका हौँ हामी। माटो अर्थात् लिम्बुवानको सागरमा भविष्यको जहाज खेउदै मोक्ष प्राप्तिको लक्ष्य बोकेर रगतले मृत्युपत्रमा हस्ताक्षर गरी बोइलर मुटु बोकेर हिँडेका शासकहरूलाई परास्त गर्न आफ्नै आयुलाई हत्केलामा राखेर सयर भएका हौँ हामी। यो अँध्यारो विरुद्ध जुनकिरीको उज्यालो निकालेका हौँ, यो अँध्यारो विरुद्ध जुनकिरीको उज्यालो निकालेका हौँ। र त मैदानमा कोही हिँड्दा हिँड्दै बीच बाटोमा, कोही लड्दा लड्दै आधा मोर्चामा म लाजेहाङ जस्तै भएको हो। तर अचम्म दुनियाँ, तर अचम्म दुनियाँ, अभाव र विभेदको पहाड झन झन सगरमाथा छिचोल्दै उकालै उकालो लाग्दै गयो। समृद्धिको शालिग पुज्नेहरूले म र म जस्ता शहीदहरूको रगत सिमित्तै पारेपछि खबरदार, वर्ष दिनमा एकचोटि डकार्ने शहीद दिवस चाहिँदैन। अब शहीदहरूको सम्मानमा एक मिनट मौन धारणामा लत्रिने तिम्रा शिरहरू चाहिँदैन। अब शालिगबाट निस्केर म लाजेहाङ तिमी विरुद्ध युद्ध मैदानमा फेरि तैनात भइसकेको छु। शालिगबाट निस्केर म लाजेहाङ तिमी विरुद्ध युद्ध मैदानमा फेरि तैनात भइसकेको छु। नोबेल।
यो लोकतन्त्र अनि गणतन्त्र न त कसैको ठेक्कामा पारेको हो, न त बिल्डिङमा नै। यो त हजारौंको सङ्घर्ष अनि बलिदानीबाट आएको हो। यो त हजारौंको सङ्घर्ष अनि बलिदानीबाट आएको हो। तर आज प्रवृत्तिले गर्दा व्यवस्थामाथि प्रश्न उठाउने काम कसले गर्दा आयो? तर आज प्रवृत्तिमाथि प्रश्न उठाउने काम कसले गर्दा आयो? तिम्रै होइन? आज युवाहरू 12 कक्षासम्म किन पढिरहेछन्, जसको एक मात्रै कारण राहदानीको पर्खाइ भन्ने कति बुझेको छ? खै त बुर्जुवा शिक्षा भनेर प्रश्नपत्र अनि उत्तर पुस्तिका जलाएर आएको वैज्ञानिक शिक्षा अनि तिम्रो समाजवादी शिक्षा। खै त बुर्जुवा शिक्षा भनेर प्रश्नपत्र अनि उत्तर पुस्तिका जलाएर आएको वैज्ञानिक शिक्षा अनि समाजवादी शिक्षा। यहाँ देखिएको विकृति अनि विसङ्गतिले कहिले कानुन सम्मत हटाउने हिम्मत र आँट कसको? जातका नाममा, धर्मको नाममा, संस्कृतिको नाममा कोही दिन दहाडै कुटिने, कोही पिटिने, कसले सम्हाल्ने? यहाँ चियो भन्ज्याङलाई दुख्दा उता फेदापा किन रुँदैन? यहाँ चियो भन्ज्याङलाई दुख्दा उता फेदापा किन रुँदैन? ओयामको शिरमा भएको बुढो ओखत अनि ओडारे पुछारमा हुने शिलाजितको किन मोल हुँदैन? किसानले 10 नङ्ग्रा खियाएर फुलाएको फुलको फलाएको बालीको मूल्य नभए केलाई चाहियो कृषि मन्त्रालय? वन्यजन्तु, काठपात, जडीबुटी, खनिज, माटो, ढुङ्गा दोहन र तस्करी मात्र चलिरहने भए केलाई चाहियो वन मन्त्रालय? लाखौँ युवा पढाइबाट निराश बनेर दिनौँ विदेशी पर्दा केलाई चाहियो युवा अनि शिक्षा मन्त्रालय? यहाँ हाकपारे, पालम, साकेला, धाननाच, सेलो, डम्फु नाच र सङ्गिनी बालनहरूकै अस्तित्व नरहे किन चाहियो संस्कृति मन्त्रालय? अर्थतन्त्र डामाडोल बनाएर रेमिट्यान्सकै मात्र भर पर्नु पर्ने भए केलाई चाहियो तिम्रो अर्थ मन्त्रालय? यहाँको माटोको मोल छैन, श्रमको मोल छैन अनि पन्जाभित्रकोले हालीमुहाली गरिरहने भए के रहला कठै तिम्रो गणतन्त्र? फेरि एकपटक उठ्नु छ, फेरि एकपटक उठ्नु छ। यो धरतीको बोझ बनेर होइन, सुझबुझ भएको युवा भएर उठ्नु छ। यी वितिथिलाई चिर्नलाई, आशाको दीप बाल्नलाई, बाटो बिराएकालाई सही मार्गमा हिँडाउनलाई, कसैको मुठीभित्र रहेको गणतन्त्रलाई बाहिर ल्याई दलित, आदिवासी, अपाङ्ग, अशक्त महिला, पिछडिएका युवा अनि तपाईँ हामी सबैलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आभास गराउनलाई, देशकै अस्तित्व र अस्मिता जोगाउनलाई एक ढिक्का भएर उठौँ, आओ जुटौँ, फेरि जुटौँ, अन्तिम युद्ध लड्नै पर्छ। धन्यवाद।
मेरो मुक्तक यस प्रकार रहेको छ। मागेर लगाई हिँडेको सर्टकोट अझै फर्केन, मागेर लगाई हिँडेको सर्टकोट अझै फर्केन, मागेर लगाई हिँडेको सर्टकोट अझै फर्केन, छोडेर आएको थिएँ एयरपोर्ट अझै फर्केन, छोडेर आएको थिएँ एयरपोर्ट अझै फर्केन, झिनो आशा बोकेर, झिनो आशा बोकेर बाटो हेर्दैछन् बाआमा, झिनो आशा बोकेर बाटो हेर्दैछन् बाआमा, झिनो आशा बोकेर बाटो हेर्दैछन् बाआमा, बेचेर हिँडेको छोरा गाईगोठ अझै फर्केन, बेचेर हिँडेको छोरा गाईगोठ अझै फर्केन। मेरो पहिलो मुक्तक। दोस्रो मुक्तक रहेको छ अभाव पीडाले पनि कहिलेकाहीँ साहित्य जन्माउँछ जस्तो लाग्छ। आफैले भोगेका कुराहरू लेख्न मन लाग्छ, त्यसैलाई समेटेर लेख्न खोजेको छु। कस्तो छ सुनेर प्रतिक्रिया दिनुहोला। माथिबाटै पठाउँला दुई चार पैसा खाम राखिदिनु, माथिबाटै पठाउँला दुई चार पैसा खाम राखिदिनु, माथिबाटै पठाउँला दुई चार पैसा खाम राखिदिनु, सबै साउले मेरो लासमाथि नाम राखिदिनु, सबै साउले मेरो लासमाथि नाम राखिदिनु, माथिबाटै पठाउँला दुई चार पैसा खाम राखिदिनु, उधारोमै सकिएको जिन्दगी हो मेरो, उधारो नै जलोस्, उधारोमै सकिएको जिन्दगी हो मेरो, उधारो नै जलोस्, उधारोमै सकिएको जिन्दगी हो मेरो, उधारो नै जलोस्, थपिदिनु थपिदिनु एउटा कात्रो त्यसैमाथि दाम राखिदिनु, थपिदिनु एउटा कात्रो त्यसैमाथि दाम राखिदिनु, सबै साउको मेरो लासमाथि नाम राखिदिनु। हस्त, धन्यवाद, नमस्कार।
विनोद ओडारेज्यूलाई म तृतीय स्थानको आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म पुरस्कार चाहिँ ग्रहण गरिदिन म यस स्टेजमा आमन्त्रण गर्दछु र नगदसहित नगद रु 3000 रुपियाँ छ र म यस प्रमाणपत्र प्रदान गरिदिनु हुन, म हस्तान्तरण गरिदिनु हुन म यसै वडाका वडाध्यक्ष विमल सरलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। म यसै गरी दोस्रो स्थान ओगट्न सफल हुनुभएको हाम्रा स्रष्टा उमा ओडारीज्यू, उहाँले द्वितीय स्थान हासिल गर्नुभएको छ। उहाँलाई नगद रु 5000 सहित आजको यस कार्यक्रमका विशिष्ट अतिथि सबिन मामो सरलाई म यो पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिदिन म अनुरोध गर्न चाहन्छु। नगद रु 5000। धन्यवाद। म यसरी नै आजको यस कविता प्रतियोगिता कार्यक्रममा प्रथम स्थान ओगट्न सफल हुनुभएका कवि पवित्रा प्रयत्नजीलाई म आफ्नो प्रथम स्थानको प्रमाणपत्र लिइदिन म यस स्टेजमा आमन्त्रण गर्दछु। नगद रु 7000 यस प्रदान गरिदिन म आजका प्रमुख अतिथि श्री प्रकाश जबेगुलाई म हस्तान्तरण गर्न अनुरोध गर्न चाहन्छु।
चार बोरा आयो।
धन्यवाद।
आजको कार्यक्रमका सञ्चालक उदय सर र यो खुला प्रतियोगिता साहित्यिक प्रतियोगिताको प्रमुख अतिथि गरिरहने पूर्व मन्त्री श्री प्रसाद जबेगुज्यू र आजका विशिष्ट अतिथि पाँचथर क्याम्पसका सहप्राध्यापक मधु केरुङज्यू, यसै गरी फालेलुङ बाङ्मय प्रतिष्ठानका अध्यक्ष शिशिर केरुङज्यू र मैले भन्नैपर्छ हाम्रा गुरु तथा लेखक आदरणीय गुरु भीम कुमार सेलिङज्यू र ड्यासमा उपस्थित सम्पूर्ण उपस्थित अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र यो हामीले आयोजना गरेको तथा 3 नम्बर वडाको सहयोग र लीला हाम्रा सेलिङज्यूको सहयोग र हामी आयोजकको तर्फबाट हामीले गरेको निम्तोलाई स्वीकारेर आइदिनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू तथा स्रष्टा ज्यूहरू यो निम्तोलाई स्वीकारेर आइदिनु भयो र अतिथि, विशेष अतिथि ज्यूहरूले पनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा उहाँहरू तपाईँहरूप्रति हार्दिक नमन व्यक्त गर्दै यो साहित्यिक प्रतियोगिता धेरै वर्ष पछाडि हाम्रो ओयाममा गर्न सफल भएका छौँ, किनभने हामीले लगभग लगभग बाल्यकालमा मात्रै यस्तो साहित्यिक प्रतियोगिताहरू उदय सरहरू, टङ्कजीहरूले गरेको मलाई अनुभव छ र योभन्दा पछाडि निकै लामो पछाडि ग्याप पछाडि आज हामीले यो प्रतियोगिता गर्न सफल भएका छौँ र विशेष गरी आर्थिक सहयोग गर्नुहुने 3 नम्बर वडा र हाम्रा विभिन्न अतिथिज्यूहरू र विशेष अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै हाम्रा आजका विशेष अतिथिज्यू उहाँ मलाई भन्दै हुन्थ्यो म आज ढिलोमा 3 बजी जानुपर्नेछ भन्दै हुन्थ्यो, तर हाम्रो कारणवश कार्यक्रम चाहिँ हामी अलिक ढिलो गर्न सफल भयौँ र ढिलो हुन सफल गर्न गयौँ, त्यसप्रति हामी आयोजकको तर्फबाट क्षमा याचना गर्दै सहभागीहरूले किताब लिएर जानुहुनेछ भन्दै आशा गर्दै यो खुल्ला साहित्यिक प्रतियोगिता कार्यक्रम आजको दिनमा गर्न सफल भएका छौँ र यो कार्यक्रम आउँदो दिनहरूमा पनि हामी सारथी युवा मञ्चको तर्फबाट र विभिन्न आयोजना गर्ने बाचा गर्दै म यो समयको पाबन्दीलाई ख्याल गर्दै यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्ते, सेवा।